कुर्ने हो कि?
खैरावाङ मन्दिर सर
त्यसले यसै
सेन्सरले मान्दैन, पानीमा पनि बन्द भइहाल्छ यार। हाय हाय, हामी खैरावाङ मन्दिरको दर्शनको लागि जाँदैछौँ।
कति दामी
यो श्रीनगर बस पार्क चैट लाएर भन्ने क्या दामी देखिन्छ नि हौ, एयरपोर्ट जस्तो पो देखियो त।
हो होला होइन?
केही पनि भएको छैन नि त, आइरहेको छ। तर त्यो नजानी नजानी बनाएको जस्तो
अलिअलि त बनाउनु भयो, राम्रै हाल्नुभएको छ हिजो अस्ति नै होइन?
750 सब्सक्राइबर पुगेको छ।
यहाँ नि राम्रो त्यो राम्रो राम्रो फङ्सन के बनाउने जस्तो भिडियो।
अब त्यहीमा कुद्नुपर्छ अब एक लट।
एउटा अझ माइक साइक किन्ने भने सानो त 2 वर्ष टिको पानी धेरै हालेर मैले त
यो त खासै महँगो त थिएन, सस्तो नै हो। कति 800 रुपियाँ कति रुपियाँ नेपाली 800 पर्थ्यो।
ए मेरो 25,000को हो, पछि बहिनीलाई 7,000 फ्लिपकार्टमा हेरेर मगाएको के।
त्यो अनलाइनमा मलाई एउटा किन्नै छ यार।
किन्ने भने त त्यहाँबाट किन्ने हुन्छ फ्लिपकार्टमा हेर्ने अनि मगाउने, निरन सरले ल्याइदिन्छ नि। मेरोसँग मैले त कहाँ 2 इयरमा यतिको तान्थ्यो र खटखट
उता उता भइरहेको आज
कहाँ चाहिँ पछाडि होन्डा साइन लिएर आउनु साथीले मजाले हानिदिन्छन्, हाम्रो एक्सपल्स हो रे।
ठ्याक्कै भन्ने बेला एक्सपोज भनेको छैन।
भइयो त्यो। यहाँ अझै मैले फुल रेस दिएँ होइन, फुल रेस दिने नि अझै मजाले हानिदिन्छ भनेर। यहाँ त घट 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 गरेर 12 10 12मा झरिहाल्छ। अनि अब नहाने बन्दै हुनेवालामा पुग्छ। ठिकै जग्गा किन्यो भने नि यति भयो यति भयो भन्छ नि, पछाडि आइसक्यो बाइक लिएर दिपकले आएन,
पाहाडतिर फेरि यस्तै हुन्छ नि त, तपाईँको नजिकै भन्छ भन्ने बेला लास्टै टाढा हुने कि घुम्दै घुम्दै
20 लिएर आएन साथीहरू पछाडि हेर्नु ठ्याक्कै
आइसक्यो। अस्ति गरेर
अहिले पनि नताने त बेइज्जत हुन्थ्यो नि, अहिले पनि नताने भए त बेइज्जत हुन्थ्यो कि।
हिलटप रिसोर्ट फार्म हाउस रहेछ नि। ल ल गयो हिरोहरू गयो,
नि हिरो हल्का पानी आउँदा कस्तो भल आउँथ्यो यहाँ,
सब झर्न लाग्छ यार,
डेन्जर
सब ढुङ्गा झार्दैछ।
बिजोग हुन्छ होला पानी आउँदा होइन? बिच नगरे त गाह्रै हुन्छ आउन त, नभनेको अध्यक्षले त्यसै हिँड्छ कि भैरवको अध्यक्ष
हान्नु त ढलानै हाने रहेछ यार उनीहरूलाई। भाइहरू सब पछाडि पछाडि आउँदै हुनुहुन्छ।
ढलान पनि गयो यहाँ
ए बाटो खत्रै रहेछ।
सब एक लाख चोर्न पर्ने हो कि अलिअलि चोरिदिने भने बस्थ्यो होला। रेगुलर सफा गर्ने चोर्ने यो अब नाली जाम भयो नि त यो पहिरोले, नाली पुरै खोलिदिने त होइन,
कसले गरिदिने भन्ने कुरो हो यहाँ।
गर्ने कसले।
ठेकेदारले अब आफ्नो काम सकाएर गइसक्यो।
नयाँ बाटोमा पिच हानेछ अनि यहाँसम्म मात्र रहेछ पिच, भइयो पिच बजेट हो तान्छ उनीहरूले तान्छ कि तान्दैन, यसले तान्छ ठिक छ भनिदिएको होइन।
देखो आर्य,
12मा पुगिसकेको थियो, अहिले घ्याचक्कै जान्थ्यो, बन्द हुन्थ्यो।
बाटो त राम्रै रहेछ, यता यतासम्म पिच गरिदिएको भए दामी हुन्थ्यो होला है।
बजेट भइयो होला।
दुई साथीहरू यहीँ हो बस्ने श्रीनगरमै?
को दिपक पनि आएर नजाने अरे, अहिले त्यहीँ अन्त बस्ने झोला कहाँ हालेर आएर।
ऊ तिनीहरू यतै बस्ने। पारा त अर्कै पो थियो नि होइन।
कति हाइट होला होइन?
सुर्खेत होचो देखिन्छ नि, त्यस्तै उतापट्टि पश्चिम पश्चिम जाँदा सुर्खेतलाई
खैरावाङ जाने मन्दिरको मौसम चाहिँ यस्तो छ।
यहाँबाट माथि अलि राम्रो बाटो पनि होला।
हुस्सु लागिरहेछ।
आजको 5 बज्दैछ, हुस्सु लगाइसक्यो।
साँझको 5 बज्दैछ, त्यही पनि भदौ महिनामा हुस्सु लागिरहेछ। हाय हाय, जाडो बहुत छ हाम्रो होइन। त्यहाँ दाङमा पनि छ एक दुईवटा यस्तै ठाउँ, तपाईँको जहिलेसुकै यस्तै हुन्छ कि त्यहाँ बङ्गलाचुली भन्ने ठाउँ। अहिले हामीले भर्खर नयाँ संस्था एउटा एफिलिएसन गरेका छौँ।
ए उसमा नि फेरि यस्तै हो नि, यो माथि मान्छे होइन 200 मान्छे जम्मा दिनको हजार मान्छे आउँछन् भन्नुभयो कि भनेर।
खैरावाङ मन्दिर आज त खाली छ नि त है फेरि।
यो अघि पछि त यस्तै हो सर, दसैँ नौ दुर्गा लागेपछि मात्रै हो।
ए सिजन
चैते दसैँ र अब ठुलो दसैँ दुईचोटि।
स्पेसल इभेन्ट मात्रै हुने भयो त्यसो भए। यस्तो टपमा यस्तो दामी बनेको रहेछ नि त होइन।
त्यो धार्मिक स्थल भन्छ कस्तो
हो, घन्टी नै घन्टी रहेछ यहाँ त है, टक्क लाएर।
लाइन त ऊ त्यहाँ यहाँबाट तलबाट निस्किँदै होला, बाटो मिल्दैन।
यो त खैरावाङ भनेपछि त नाम त सुनिरहेको त हो नि होइन, धेरै सुने जस्तो लागिरहेको क्या।
भिडियो आइरह है, यता हेरौँ एकला।
ल हामी सल्यानको धार्मिक पर्यटकीय स्थल खैरावाङमा छौँ अहिले।
यस्तो ह्यान्डसम मान्छेले बोलाउनु हेर्नु होला,
हाम्रो सरहरूलाई स्वागत छ।
यस यस यस,
मुस्कान नै काफी छ। एउटा यस्तो गर्नु त, समात्नु भिडियो खिचिरहेको छु कि यही रातोमा खिच्नु है, यता नखिच्नु ल।
ल अरू भन्दै जाउँ। यो हो खैरावाङ मन्दिर सल्यान। खुल्दै बन्द होला नि है अहिले त।
बन्दै होला।
कस्तो यो नयाँ बनाउनु लाग्यो कि कस्तो हो?
त्यो नयाँ बनाउनलाई त्यहाँबाट शैलीमा बनाउने भनेरै हो।
ए भत्काएरै बनायो कि?
यो तलसम्म भत्का होइन सर, यसलाई चाहिँ बाहिरबाटै हो।
साइड हुनु है।
खैरावाङ मन्दिरको दर्शन।
यतापट्टि रहेछ कि भगवान्।
के अरे?
ए ल्याउनु भएको थियो रोशनलाई।
रोशन नाइ हरि सर चाहिँ अनुगमनमा आउनु आँटेको छ।
ए
This is Khairabang views.
लगाइहाल्ने हो एउटा हाल्नु।
अब जुत्ता लाग्यो नि।
के छ यसको यसो हिस्ट्री मलाई अलिअलि भन्दैन न हजुरले, हामी त नयाँ मान्छे होइन।
मिष्टी ए ल ठिक छ ठिक छ। यो एउटा शक्तिपीठ हो।
शक्तिपीठ
यसमा अनि यो हामीले पूजा गऱ्यौँ नि अहिले त्यहाँ, यसो चक्रले ढाकेको गुफा छ त्यहाँ। सतीदेवीको बायाँ स्तन र मृगौला पतन भएको ठाउँ हो।
यो ठाउँमा।
हजुर, त्यो जस्तै अरू अरू ठाउँमा एक एक पीठहरू उत्पत्ति भएको छ भने त्यहाँ दुईवटा पीठ उत्पत्ति भयो भने डबल शक्ति भएको मानिन्छ अरूभन्दा विशेष रूपले।
ए
यहाँ जुन पुरा भिडभाड हुन्थ्यो दसैँको बेला, डबल भिड भएको।
शक्तिपीठ मध्येमा पनि डबल पीठ भएको है। अरू मेला कहिले कहिले लाग्छ अलिकति?
अरू अब यसो मेला अब बडा दसैँको बेला पुरै 15 दिन लाग्छ, अनि चैते दसैँ पनि त्यही अनुसार लाग्छ।
15 दिन।
ठुलो भिड हुन्छ त्यहाँ, 3-4 घन्टा लाइन लागेर मात्रै बाहिरीबाट पूजाआजा गर्ने, भित्र पाइँदैन।
ए यो कस्तो, यो नयाँ बनाउनु लाग्नु भयो कि कस्तो हो?
यो नयाँ पुरानो शैलीको मन्दिर बन्दैछ। यो पुरानो शैली लगभग विक्रमसम्म 1800देखि बनाएको मन्दिर, त्यो लगभग 38 सालमा भत्काएर प्रधानमन्त्री मरिचमान सिंहको पालामा नयाँ मोडलको मन्दिर बन्यो।
ए
त्यो बलियो खालको थियो, अलि छाना चुइन्थ्यो। फेरि त्यसलाई मर्मत गर्ने बेला पुरातत्व विभागले पुरानै शैलीको बनाउँछ भने फेरि पुरानै शैली बनाइरहेको छ।
ए गुड Good good good.
त्यसमा जो माग्यो त्यही पाइन्छ भन्ने छ। यसो भाकल गरेको आउँछ, पोहोर साल यस्तो भाकल थियो हाम्रो, अहिले पुरा भएर आएछ भन्नुहुन्छ। ल अहिले एकदम
मतलब यहाँ बलि दिने भने पनि शक्तिपीठ भनेपछि त बलि दिने कुरा पनि आइहाल्यो होइन।
बलि दिने पनि छ। बलि दिने,
त्यसरी जोडिएर आयो होइन यो मन्दिर। हजुर।
बलि थुप्रो हुन्छ, फाटाफुट्टा सधैँ आइरहेको थियो। आज पनि दुईवटा बलि आएको थियो बिहान।
ए
सोह्र श्राद्ध र एकादशी औँसीमा रोकिन्छ अरू बेला।
अरू दिन चाहिँ भइरहेको हुन्छ।
चैते दसैँ र दसैँमा स्पेसल मेला लाग्ने भयो।
हजुर। अनि कहाँदेखि हजुर?
हामी मेरो घर चाहिँ दाङ हो, दाङ तुलसीपुर 14 नम्बर वडा पर्छ।
कुन ठाउँमा? 14 नम्बर कतापट्टि दुर्वा
अहिले साबिकको डुरुवा गाविस थाहा छ हजुरलाई?
छ। मेरो पनि दाङमा पनि छ घर। म दाङमै पढेको पनि, पश्चिम श्रीगाउँ स्कुल पढेँ म 48 सालमा, त्यहीँबाट पास भएँ।
ए कुन ठाउँ, कता तुलसीपुरतिर कि कता? ए श्रीगाउँ, श्रीगाउँ त सबै थाहा छ नि मलाई त।
श्रीगाउँ भुटुलीमा पढेँ, पुर्खौली घर यहाँ पऱ्यो, अहिलेको त्यहाँ छ।
हजुर यहीँ अहिले पुजारीको रूपमा हुनुहुन्छ।
दुर्गा कुन ठाउँमा कुन गाउँमा पर्छ?
हेलो हेलो नमस्ते। खैरावाङ मन्दिरको यो के भन्छ यसलाई चाहिँ शक्तिपीठ तपाईँले देख्न सक्नुहुन्छ। यता मन्दिर छ। यो चाहिँ दसैँमा स्पेसल पूजा,
दसैँमा स्पेसल पूजा हुन्छ अरे। दिनको 1000 बोका ढल्छन्। चैते दसैँ ठुलो दसैँ होइन,
दिनका 1000 बोका ढल्छन् है।
पञ्चबली राँगा सहित होइन, चर्चको
ल ल दिपक सरले केही भन्नु त ल।
राँगा एकैचोटि ढलाइन्छ नि।
यो हाम्रो सल्यानको प्रमुख धार्मिक पर्यटकीय स्थल हो। यहाँ चाहिँ विशेष गरी चैते दसैँ र ठुलो दसैँमा बोकाहरू ल्याएर बलि दिने गरिन्छ, पञ्चबलहरू पनि ल्याउने गरिन्छ। यहाँ विशेष अहिले चाहिँ अब मौसम सँगसँगै हामी रमाइरहेका छौँ। यहाँ हाम्रो सल्यानको विशेष यो धार्मिक क्षेत्र अलि समुद्री सतहदेखि अलि समथिङ 3500 मिटरको हाइटमा छ यो क्षेत्र। हस्, धन्यवाद।
ल thank you thank you thank you. उहाँले यो मन्दिरको बारेमा वर्णन गरिसक्नु भएको छ। तपाईँलाई म सर र मन्दिर अलिअलि देखाउन चाहन्छु। यो चाहिँ मन्दिर हो, हामीले दर्शन गरेर आइसकेका छौँ। यो भवन चाहिँ अहिले नयाँ बन्दैछ। यो जस पुरानो शैलीको चाहिँ बनाउने भन्ने कुरो छ। यताबाट इन्ट्री छ, इन्ट्री भनौँ या एक्जिट, यता पनि गर्न मिल्दो रहेछ। चारवटा गेट छ यताबाट। सर र भ्युज देख्न सक्नुहुन्छ। यहाँको मौसम यस्तो छ, यो भदौ महिनामा हुस्सु लाएर पुरा के भन्छ पुस माघको जाडो जस्तै छ। हावा सर चलिरह चाइट लाएर हाई हाई। साथीहरू उता टिकटकमा इन्जोय गरिरहेछन्। यस्तो भइरहेछ। यता अलिअलि रिपेयर पनि भइरहेको रहेछ यताबाट। चाइट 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 हाई हाई। टिकटक बनाउने ठाउँ त यहाँ पो रहेछ त नि, चिप्लिन जस्तो छ यहाँ।
बलि दिने यहाँ रहेछ माथि
ए
स्पेसल बलि दिनलाई
यो त एयरपोर्ट जस्तो छ त हौ।
राम्रो पनि भयो नि त, सुरक्षित बलि दिनलाई होइन।
यो चाहिँ राम्रो आइडिया निकाल्यो है, अलि टाढा नत्र मन्दिरमै हुन्छ नि त होइन।
त्यही भएर बनायो नि सुब्बा देवराले नि तपाईँहरू जानुभयो त्यो मन्दिरमै भयो भने साइडमा देखिन्छ नि त, साइडमा यस्तो छ क्या, त्यहाँ फेरि यस्तो हुन्छ।
हो
सुब्बा देवरा चिसो त्यहाँ बसेर अनि त्यहाँ बनाइदिन्छ।
कस्तो हुस्सु आयो त यार है।
500। अनि त्यो एउटा प्लास्टिकको कन्फ्युज बनाउने खाले खान्छ।
हाय सर हुस्सु लागिरहेछ। हामी अब खैरावाङ मन्दिरबाट रिटर्न ब्याक भइरहेछौँ।
के भयो?
उता भ्यू चाहिँ हेर्नु सबैले, डाँडा छ यहाँ चट्ट पारेर पानी आइरहेछ, सिमसिम पानी।
पानी आएछ, अब सरासर हिँड्ने हो क्या, हेर्ने होइन।
यो हो श्रीनगर भ्युज। यो चाहिँ खाजा खाने ठाउँ, टक्क लगाएर भ्यू टावर जस्तो छ। यहाँ चाहिँ हाम्रो श्रीनगर बजार, पानी परिरहेछ सम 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 सम।
सल्यान रेस्टुरेन्ट सल्यान रेस्टुरेन्ट
हाय हाय फार्म हाउस भनेको छ नि त है,
सल्यानी रेस्टुरेन्ट एन्ड खाना घर।
सल्यानी रेस्टुरेन्ट एन्ड खाजाघर एउटा आवास।
रातभरि पानी आयो, बिहान परेन।
बिहान परेन नि।
अनि उहाँ कपुरकोट पनि कपुरकोटबाट निस्किएपछि पानी परेछ भयङ्कर। त्यो पहिरै गएर वा तुलसीपुर जाने बाटोमा।
त्यो पहिला पर पानी थियो। सम्पूर्ण सबैजना नमस्कार।